Hi guys, namaste, good morning, welcome to my YouTube channel. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथ चाहिँ मैले आज पनि फेरि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। आज चाहिँ मैले यहाँनिर कन्याममा बसेर चाहिँ मैले भ्लग स्टार्ट गरिरहेको छु। अनि आजको यहाँको भ्यू चाहिँ कस्तो के छ अनि कस्तो छ वेदर भनेर तपाईलाई थाहा पाउनुहुनेछ मेरो भिडियो हेर्नुभयो भने। आजको बिहानको नजारा चाहिँ म तपाईलाई देखाइदिइहाल्छु है त। हाम्रो चाहिँ अहिले ब्रेकफास्टको टाइम हुँदैछ अनि खाँदैछौँ चिया है। अनि म चाहिँ मेकअप सेकअप गरेर सब रेडी भइसकिसकेँ, रेडी हुनुपर्ने। अब आउटफिट चेक बाँकी छ होइन, एउटा खान्छु म चाहिँ यो। गाइस हामी चाहिँ बिहान बिहान उठेर चाहिँ चिया नास्ता गरिसकेर रेडी हुँदैछौँ। सो अनि हाम्रो यहाँ प्रियाज दिदीको चाहिँ म्युजिक भिडियो बाँकी नै छ। अनि म्युजिक भिडियो सकेर फेरि नेक्स्ट के अरे ड्रेस लगाउन बाँकी नै छ होइन। हेर्न सक्नुहुन्छ आज त बबालै हुन्छ। आज त झन् म्युजिक भिडियोदेखि लिएर चिया बगानमा कुदेदेखि उडेदेखि होइन गीत ए
कुन गीत पनि भन्दैन प्रिया। तुमसे सुरु तुम त्यो होइन
तुमसे खतम भनेर फेरि हान्न हाम फाल्नु।
गुलाबी साडी लाले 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 हे हे
ए ओके छ त एकैछिन ल ल साडी त्यही भएर म्याचिङ म्याचिङ गरेर लिएर आउनुभएको हो।
दिलका रिश्ता भन्ने भरे हो।
ल ल जुनमा बनाए पनि हामी लाइक गरिदिइहाल्छौँ, कमेन्ट गरिदिइहाल्छौँ, ठिकै छ होइन।
ट्रिटमेन्ट गर्न चाहिँ सम्झाए तेरो उहाँ स्टुडियो गएर सबै कपाल ड्यामेज भयो।
यस्तो भइरहेको छ हाम्रो चाहिँ।
ए ल ओइ एकछिन बिस्तारै बोल अरे।
सो मैले त लिपस्टिक लगाएको छुइनँ, अब लिपस्टिक लगाउनु बाँकी नै छ हो।
यता यता ल बिस्तारै बोल अरे।
लिपस्टिक चाहिँ म अलिकति हल्का पिङ्किस पाराको लिपस्टिक लगाउँछु।
ओइ बिस्तारै बोल, बिस्तारै बोल।
गाइस फाइनली म चाहिँ रेडी भइसकिसकेँ अनि मेरो आउटफिट चेकिङ चाहिँ बाँकी नै छ होइन। अब अलिक राम्रो सिनमा गएर बनाउँछु त्यो चाहिँ मेरो मलाई कस्तो देखेको छ फुल आउटफिटमा चाहिँ तपाईँहरूले भन्नु होला है त। यहाँ चाहिँ अब रेडी हुन बाँकी नै छ। गाइस हामी चाहिँ फाइनली रेडी भइसकिसक्यौँ। अब यहाँदेखि अलिकति माथि चाहिँ अलिक राम्रो छ नि त। सुरुको इन्ट्रीहरू चाहिँ एकदमै राम्रो छ। अनि यो बस्ने ठाउँमा चाहिँ यो कटेजहरू मात्रै छ, त्यो भएकोले गर्दा हामी माथि नै जाने अनि भिडियोहरू बनाउने भनेको। अनि मेरो दिदीहरू चाहिँ पर हेर्नु न यहाँ यसरी भिडियो बनाउँदै हुनुहुन्छ मेरो दिदीहरू। यतातिर यस्तो गइरहेछ भने यतातिर चाहिँ सबैजना रेडी हुँदै हुनुहुन्छ भित्र होइन, यस्तो गइरहेछ। अनि म चाहिँ अलमोस्ट रेडी भइसकेको। अब चाहिँ हामी माथि जान्छौँ अनि जति जे बनाउँछ माथि नै बनाउँछौँ अनि तपाईँहरूलाई पनि देखाउँछौँ यहाँको भ्यू, यहाँको वेदर, एभ्री कुराहरू है त। ल गाइस अब चाहिँ हामी निस्केको यहाँबाट। हामी चाहिँ अब रुमबाट चाहिँ निस्केको। यहाँदेखि उता भनेको चाहिँ वहाँनिरको हाम्रो मेन सिनहरू खिच्न बाँकी नै छ होइन, मेन ठाउँको भ्यूहरू खिच्न बाँकी नै छ। म चाहिँ लागेँ, अब उनीहरू चाहिँ के गर्दै गर्छन् म चाहिँ थाहा भएन। निस्किँदै निस्किँदैन नि त के गर्नु, ग्रुपमा आएपछि यस्तै हो क्या।
लाइट लगाएको छु हिल त अहिले माथि भिडियो बनाउने बेला।
हामी आएको चाहिँ यो डोको रिसोर्ट हो। अनि हेर्न सक्नुहुन्छ यहाँको डेको भिजन चाहिँ यस्तो रहेको छ है। अनि यहाँ रहेको छ मोटु पत्लु चिङ्गम सर, अनि रहेको छ पर चाहिँ पिङ्का, त्यो खेल्न जानुपर्ने हुन्छ होइन। खै गलेर कति साह्रो भयो। अनि यहाँनिर छ डोको, ठुलोवाला डोको, त्यो पनि राम्रो छ। मेन चाहिँ मलाई यो डोकै मन पर्यो अरूभन्दा नि। गाइस म चाहिँ जाँदैछु अब चाहिँ पिङ भएकोतिर होइन। अनि त्यहाँनिर चाहिँ मेरो ग्रुपहरू गइसकिसके, गएर मस्त पिङ खेलेर भिडियो फोटो सब गरिसकिसक्यो। अब मेरो पालो छ। मेरो त अब ओ लुगै झन्डै तान्थ्यो नि त यसले। अब हेरौँ, मेरो त अब भिडियो फोटो खासै राम्रो आउँदैन। हजुर ल ल ल ल अब यहाँ चाहिँ बनाऊँ सबैजना अट्छ यस्तो यस्तो गर्ने,
एउटा बनाइदिनु, एउटा बनाइदिएर यहाँ भिडियो।
यस्तो यस्तो गर्ने बनाऊँ न हाम्रो चाहिँ।
अँ त्यही त।
ल
किन बित्तिकै एकछिन पक्र अब।
ओके, अब यसरी गाली खाइ खाइ भिडियो बनाइदिनुपर्छ गाइज। हेर्नु
मलाई चाहिँ कसले दिन्छ कसले?
फाइनली हामी चाहिँ यहाँबाट निस्किने टाइम पनि भइसकिसकेको छ होइन। बिलिङहरू भइसकिसक्यो अनि सबै कुरा कमी कमजोरी पनि भन्यो अनि खाइयो पनि। अब डिनर चाहिँ माथि नै गएर खाने भनेर भन्दैछ। म पनि गएर घुम्न पर्ने छ नि त, त्यो भएकोले गर्दा वेदर चाहिँ यस्तो भएको छ गाइज, हेर्नु सक्नुहुन्छ वेदर यस्तो। ओहो, यहाँनिर ब्यागहरू हालेर निस्किन पर्ने हुन्छ होइन। खोलेको हेर्नुहोस् त। बाई बाई कन्याम। अब चाहिँ हामी लागेको ल, सबै यसरी चाहिँ बेच्न लागेको हुन्छ ल। एउटा न एउटा त किन्न पर्थ्यो, किनेन केही पनि खानेकुरा। अन्त तपाईँको यस्तै त हुन्छ होला नि होइन र। अब घुमघाम सब सिधाइसकेपछि को कसको मोबाइलबाट के के खिचेको छ सबले सेयर गर्दै बस्नुपर्ने हुन्छ यसरी ब्रेक टाइममा चाहिँ। मेरो पनि के खिचिदिनु भएको छ भने प्लिज एयरड्रप अन गरिदिन्छु होइन। अब यसरी यस्तो चाहिँ सबैको हुन्छ होला प्रायः है। अनि हामी चाहिँ यहाँनिर छौँ कन्यामको यहाँ खाजा खाने ठाउँ, खाना खाने ठाउँमा। यो भनेको चाहिँ थकाली खाना खाने ठाउँ भयो। अनि ठ्याक्कै यो थकाली चाहिँ यो स्काई वाक टावरको अगाडि छ है गाइस। तपाईँहरूलाई थाहा छैन भने चाहिँ स्काई वाक टावरमा आएर अनि उ गर्दा हुन्छ, हेर्दा हुन्छ। अनि हाम्रो खाजा खाने टाइम आइसकेको छ, हेर्न सक्नुहुन्छ कस्तो के लाग्छ। मैले चाहिँ भेज थकाली मगाएको है, भेज एकदम मनपर्छ मलाई चाहिँ। अनि चिकन चाहिँ म त्यति धेरै खान सक्दिनँ नि त, यिनीहरूको एक एक पिस चोरिदिने हो क्या म, त्यही भएर चाहिँ एक पिस खाना पाइहालिन्छ। त्यसको लागि के मगाइराख्ने भनेर मैले चाहिँ भेज मगाएको क्या। गाइस अब चाहिँ हामी छुट्टिने बेला हुन आँटिसक्यो। अब दिदीहरू जानुहुन्छ मलाई छोडेर, अब कहिले भेट्ने गाइस,
छिटै भेट्ने नि।
कहिले जाने? घुम्न अर्को वर्ष कि 5 वर्ष हो
झर्ना तामाङ नि।
झर्ना?
मम्मी।
औँलाटाङको झर्ना जाने भने चाहिँ भन्नुमै भन्नु।
अङ्कललाई मोमो मन पर्छ।
आयो कता हो खानु? ल फाइनल्ली हामी चाहिँ आइपुगिसक्यौँ। अनि मेरो पावर ब्याङ्क। गाइस हामी आइपुग्यौँ।
अब अघिसम्म
यस्तो दुःख गरेर चिसो हावा खाएर तातो हावा खाँदा पनि साह्रो नमिठो हुँदो रहेछ हौ।
तर ठिकै छ है। म अस्तिको हेरिकन पानी पर्दैछ। ओइ खाने आलु निम्की
खानु पनि नदिइकन हेर न, हतार गरेर गएको के बितेको छ हौ।
चम्चा पनि।
ल बाई बाई। जाने बेलामा यसो अब पैसा त माग्नै पर्यो। ल बाई बाई।